हेलो, स्वागत छ हजुरहरूलाई मेरो फुलबारी च्यानलमा। साथीहरू, आज पनि फेरि हजुर सामु आइपुगेँ म एउटा नयाँ भिडियो लिएर। आजको मेरो भिडियो चाहिँ के छ भने साथीहरू, मेरो लामो भिडियो छैन आज चाहिँ है, एकदमै छोटो भिडियो छ। त्यो छोटो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ म के भन्न जाँदैछु भने साथीहरू, एउटा प्रश्न लिएर आएको चाहिँ मेरो मनको खुल्दुली। अनि सब हरेक भिडियोमा चाहिँ एउटा न एउटा क्वेसनहरू गरिरहेको हुन्छु साथीहरू है। तपाईँहरूलाई पनि शान्ताले चाहिँ हरेक भिडियोमा एउटा न एउटा उसको खुल्दुली भनिरहेको हुन्छ भन्नुहुन्छ होला। सो साथीहरू, एउटा मेरो मनको खुल्दुली चाहिँ के छ भने साथीहरू, अहिले चाहिँ नि यो एआई कन्टेन्ट, एआई ट्रेन्डिङ चाहिँ ओभर चलिरहेछ होइन। एआईबाट भिडियोहरू पनि पुरै चलिरहेछ। तर मलाई थाहा छ एआई भिडियो बनाउनु चाहिँ बनाउँदा चाहिँ भाइरल चाहिँ भाइरल हुने, तर एआई कन्टेन्टबाट चाहिँ अब धेरै लङ टाइम चाहिँ नगइने होइन। लङ टाइमको लागि च्यानल खोलेको हो भने चाहिँ एआई कन्टेन्ट चाहिँ नबनाउनु अरे होइन भनेर चाहिँ थाहा छ। अब सुनिरहेको छु अब जस युट्युबतिर सुन्दाखेरि। अनि अर्को कुरा चाहिँ एआई थम्बनेल अहिले ओभर ट्रेन्डिङमा छ क्या। एआई थम्बनेल म पनि बनाउन थालेको छु होइन। अरू साथीहरू जस मसँग जुडेको साथीहरू पनि छ एआई थम्बनेल देखिरहेको छु होइन। अनि त्यो एआई थम्बनेल पनि अब नबनाउनु धेरै चाहिँ, अब बनाए पनि धेरै चाहिँ नबनाउनु, अब कन्टिन्यू एआई थम्बनेल चाहिँ नबनाउनु भनेर चाहिँ एउटा भिडियोमा मैले देखेँ हो साथीहरू। अनि के हो त त्यो चाहिँ साँच्चीकै हो कि अब होइन, एआई थम्बनेल बनाउँदा पनि भरे के भन्छ हाम्रो च्यानललाई चाहिँ असर पुग्यो भने किन बनाउने, अब दुःखै गर्नु पऱ्यो। एआई थम्बनेल चाहिँ एकदम इजी है, फोटोहरू हालिदियो, आफूलाई के लेख्नुपर्ने थम्बनेलमा ट्याक्स गरिदियो बनाइ। गाडीको आवाजले गर्दा साथीहरू बोल्नै आमामामा यस्तै हो, बाटोको छेउमा घर भएपछि यस्तै हुन्छ साथीहरू। अनि त्यही हो, एआई थम्बनेलबाट पनि होइन, एआई थम्बनेल त एकदम झट्ट हुने क्या, अब सजिलो हामीलाई चाहिँ सजिलो, अब थम्बनेल बनाउनु नआउनेलाई चाहिँ एकदम सजिलो हुँदो रहेछ। फोटोहरू अपलोड गर्यो अनि त्यही आफूलाई के थम्बनेल बनाउनु पर्ने हो त्यो ट्याक्स गरिदिएपछि बनाइदिइहाल्दो रहेछ एआईले होइन, एकदमै सजिलो। तर सजिलोको कारणले गर्दा पछि हाम्रो च्यानलमा चाहिँ केही असर गर्यो भने चाहिँ अब गर्यो भने भन्ने डर लागिरहेछ क्या साथीहरू। त्यही भएर चाहिँ म पनि बनाइरहेको छु। अब नभए अब तपाईँहरू जो जान्ने बुझ्ने हुनुहुन्छ अलिकति समय हजुरको लिए, अलिकति समय दिएर प्लिज भनिदिनुहोस् न। अब केही हुँदैन एआई थम्बनेलले भन्नुहुन्छ भने म पनि एआई थम्बनेलै चलाइराख्नु पऱ्यो, नभए असर गर्छ भन्नुहुन्छ भने बन्द गर्नु पऱ्यो। अब आफै कोसिस गर्नु पऱ्यो, आफैले बनाउनु पऱ्यो थम्बनेल, अब अलिकति समय लिएर भए पनि बनाउनु पऱ्यो होइन। त्यही भन्न खोजेको साथीहरू, प्लिज भनिदिनु ल जान्ने बुझ्ने साथीहरूले। सो साथीहरू, आजको मेरो काम चाहिँ के छ भने, आजको मेरो चाहिँ थोरै धेरै छैन, तिनवटा फुलहरूलाई सार्नु, यताउता सार्नुपर्ने छ, त्यही हो। अब कतिसम्म बनिन्छ भिडियो हेर्नु है त साथीहरू। सो साथीहरू, आजको मेरो काम चाहिँ यही हो। यो मेरो गोदावरी थियो क्या साथीहरू, व्हाइट कलरको गोदावरी। यो चाहिँ हेर्नु न, यहाँ कमिलाले यहाँ सबै आइस, यिनीहरू सबै नयाँ थियो नि त बिरुवाहरू बनिएको, अनि सबै खाइसके, मरेछ, मार्दैछ। म यो गर्छु गर्छु भन्दै थिएँ है, अब नयाँ बिरुवा बनाउँछु भन्दै थिएँ, फेरि अरू चाहिँ कति धेरै छ क्या। यो व्हाइट कलरको चाहिँ मेरो अस्तिको साल नयाँ हो नि त, अनि भरे यही पो मासिन आँटेछ। अनि भरे यस्तो याद गरेको त, अनि पुरै कमिलाले क्या यी सबै माटो यो कमिलाले उठाएको छ, मुनि मुनि कमिला हिँडिरहेको होला, अझै पनि हिँड्दैछ हो, सबै मार्दैछ क्या। अनि यसलाई चाहिँ जोगाइ, यो 3 बोट रहेछ अलिकति ताजा, यसलाई चाहिँ जोगाइहाल्नु पऱ्यो भनेर हिजो अस्तिको दिनदेखि देख्नु चाहिँ देखेको। अब यही भिडियो बनाउँदै यो गर्छु गर्छु भन्दाखेरि कन्टेन्ट यो गर्दाखेरि भरे आफ्नो फुलै मर्नु आँटिसकेछ, भ्याइनँ पनि। अनि सो साथीहरू, यो चाहिँ आज काम गर्नुपर्ने, सबै माटो टकटकाएर अर्को माटोमा लगाउनु पऱ्यो। अनि अर्को चाहिँ यो मेरो रोज क्या, व्हाइट कलरको अस्ति मैले देखाएको थिएँ, व्हाइट कलरको रोज भाइ, यसलाई चाहिँ यो गमलामा लगाइदिनु पऱ्यो। यस गमलामा यो चाहिँ मल र अलिकति बेसार लिएको थिएँ, अनि यही मिक्स आउने हो। अनि अर्को कुरा चाहिँ यो चाहिँ के हो भने साथीहरू चिन्नुभयो होला है, किम्बुको बोट है। किम्बुको बोट चाहिँ पोली ब्यागमा मैले सानो बिरुवा भेटाएर रोपेको थिएँ होइन।
अनि यो चाहिँ के बनाउने भने अस्ति मैले भनेको थिएँ, यसलाई चाहिँ बोन्साई ट्री बनाउनु पऱ्यो भनेर साथीहरू। आउन त आउँदैन मलाई, अस्ति बोन्साई ट्री बनाउने एउटा भिडियो, एउटा होइन मैले प्रोफाइलै खोलेर उहाँको हेरेको थिएँ, कस्तो राम्रो राम्रो लाग्यो क्या। मैले किम्बुको बोटको पनि देखेको थिएँ, अनि त्यही भएर चाहिँ यो चाहिँ बोन्साई ट्री बनाऊँ भनेको साथीहरू। अब आज चाहिँ बनाउँदिनँ, आज चाहिँ यसमा चाहिँ सारी राख्छु, अनि यसमा सारी राख्छु। यो बोन्साई ट्री बनाउने टाइपकै यो छ नि त पट गमला सिमेन्टको हो। अनि बनाउँदिनँ बोन्साई चाहिँ, अब भिडियो हेर्छु मजाले फेरि एकचोटि गएर, अनि त्यसपछि बनाउनु पऱ्यो है साथीहरू। अनि यो स्नेक प्लान्टहरू चाहिँ यो पोली ब्यागमा सारिदिनु पऱ्यो क्या। यो पोली ब्याग चाहिँ मेरो डगले खाइदिएको कतिवटा। मेरो यो अस्ति मैले रोपेको थिएँ नि सयपत्री फुलहरू सब उहाँ राखेको त सबै सिधाइसक्यो। अब 3-4वटा पोली ब्यागमा त्यसो सबै तानेर खाए ढुट्याइदिएर अनि यो अब निकालिदिनु पऱ्यो। खासै राम्रो फुलेन पनि, बेसी सिजन भएर होला। यिनीहरू चाहिँ दलको लागि राख्छु। अनि यो उखालेर फ्याँकेर यसमा चाहिँ यो ट्रान्सफर गर्नु पऱ्यो। अनि यिनीहरूमा अनि यो मेवा रहेछ उम्रेको, यो चाहिँ बारीमा सारिदिनु पऱ्यो। आजको भिडियो चाहिँ यही हो साथीहरू। अब म चाहिँ मेरो काम स्टार्ट गर्छु। ल ल साथीहरू, म चाहिँ काम स्टार्ट गरेँ है त। यो यसमा चाहिँ कमिला ओभर धेरै लागेको छ क्या, यसलाई चाहिँ फाल्टै खनाइदिनु पऱ्यो। अनि कहाँ खनाइदिनु पऱ्यो। अनि त्यस पछाडि यो चाहिँ अलरेडी यहाँ चाहिँ मेरो यो के भन्छ सयपत्री फुलको सबै माटो चाहिँ मेरो डगीले चाहिँ मेरो सयपत्री फुलहरू सबै मारिदियो नि त, त्यसकै माटोहरू रेडी राखेको थिएँ, त्यसमै चाहिँ रोप्नु पऱ्यो। अनि यो चाहिँ पहिला म उता फ्यालेर आउँछु क्या साथीहरू, कमिलै कमिला छ नि त, त्यही भएर यसको चाहिँ फ्याँक्छु। अनि यो फुल मात्रै लिएर आउँछु हस् साथीहरू। पुरै पुरै कमिला लागेको रहेछ क्या साथीहरू, हेर्नु न। म त सबै टकटकाएर ल्याएँ, भरे मऱ्यो भने है, इस कमिला पुरै क्या। अनि म चाहिँ सबै टकटकाएँ, यहाँ भएको माटोहरू पनि सबै टकटकाएँ, मऱ्यो भने फेरि डर पो लागेको छु। मसँग चाहिँ यो गोदावरी चाहिँ व्हाइट कलरको चाहिँ यही पालिको मेरो कलेक्सन थियो क्या। अनि नमरोस् धेरै बनाउँछु धेरै पोटमा भने कति धेरै बेबीहरू पनि आएको थियो नि त यसको, तर सबै मऱ्यो क्या। अब यो 3 बोट मात्रै छ, हेरौँ के हुन्छ हो। अनि यो प्लास्टिक पनि सबै टकटकाए, कमिला चाहिँ हिँड्दैछ। अनि अब चाहिँ यसमा रोपिदिनु पर्यो साथीहरू है, बेसार दलिदिनु पर्यो क्या, अलिकति उयो हुन्छ कि। यो चाहिँ मेरो यस्तो मजाको मल माटो छ, यसमा चाहिँ अलिकति यो मल मिसाइदिनु पर्यो। ताजा मलले गर्दाखेरि यो हुने कि। यो गडेउलाले पनि मलाई तर्साएर, छ्या, गडेउलाहरू चाहिँ के साह्रो लागेको के हुने। ल ढिला नगरिकन साथीहरू काम स्टार्ट गरिहाल्नु पर्यो। अब अबेला पनि भइसक्यो, धेरै रात बेला आयो। आज चाहिँ म फेरि अरू बेला चाहिँ भिडियो बनाउँदा साथीहरू ढिलो भइसक्यो, खाना पनि पकाउनु पर्ने भन्थेँ साथीहरू। आज चाहिँ खानाहरू सब रेडी गरेर चाहिँ भिडियो स्टार्ट गरेको, तर धेरै नै झमक्क भइसक्यो। ल यसमा चाहिँ यो गोदावरी रोपिदिनु पर्यो। नमरोस् भनेको के हुने हो पनि। कति धेरै यो आइसकेको थियो, कस्तो अस्ति नै मैले याद नगर्नाले क्या, बेलामै याद गरेको भए धेरैवटा बिरुवा बनाउनु पाउँथेँ। अब यो के भन्छ मजाले सरो है भनेपछि चाहिँ, अब सरो भने चाहिँ पिन्चिङ गरेर यस्तो यहाँ यहाँ पिन्चिङ गरेर अरू पनि बोट तिन, अब यो 3 बोटै सरो भने त ठिकै छ। अनि त्यहाँबाट यो तिनवटाकै, ए यसको त मुना रहेनछ, भाँच्चा छ, यसको दुईवटा मुनाबाट चाहिँ अर्को बिरुवा बनाउनु सक्छु साथीहरू है, सकिन्छ। सो यसलाई भयो। अब यो रोज, व्हाइट कलरको रोज हो, मम्मीले ल्याउनु भएको, यो पनि सारिदिनु पऱ्यो।
व्हाइट कलरको रोज। यसो पिन्सिका त नखाने हो त यो न्युटेला।
अनि के खाने?
अन्डा ल्याउनुहुन्छ क्या, फोन गरेको थिएँ।
ए, खालि अन्डा।
ल इस, मेरो रोज पनि निकालेँ है। यसमा फेरि अरू बिरुवा सार्न मिल्छ मजाले। यो माटो धेरै हाल लगाएछु। लु मेरो रोज पनि भयो। मसँग चाहिँ अब व्हाइट कलरको कलेक्ट भयो। अब यो सर्छ होला, किनभने मैले यसको जरा र माटो निकालेँ नि त एकैचोटि, त्यस्तो दखल भएन त्यसको जरामा, अलिकति ओइलिन सक्छ तर यो मर्दैन। अब मेरो यो स्पोटमा चाहिँ यो मैले बनाएको सिमेन्टको, ला यो त के धमिरा पो रहेछ क्या हो। धमिराले त मैले त यहाँ मिसाइदिएँ त यो माटो। धमिरा पऱ्यो भने त सखाप पार्छ त। ल ल यसको दुलो पनि मैले अलिक सानो सानो होल बनाएछु कि क्या हो। फेरि पानी गएन भने त साथीहरू यो हुन्छ कि माटोले छोप्छ भने बरु ढुङ्गाले यस्तो राखिदिनु पर्यो। बोन्साई ट्री बनाउनु भनेको साथीहरू कस्तो हुन्छ। म अहिले चाहिँ यत्तिकै रोपिरहेको छु। अनि अब यसको एकचोटि त भिडियो हेर्नु पऱ्यो नि त। यसलाई चाहिँ बोन्साई कसरी बनाउँछ भने साथीहरू अलिअलि याद राख्नु, यो पत्ताहरू सबै काट्ने होइन, अनि तारहरूले चाहिँ बाँधेर त्यो तारमा उयो भएपछि चाहिँ अब तारलाई त जता हामीले मोरो त्यतै मोरिन्छ नि त नि। अनि यो रुखलाई पनि कलिलो हुँदा ठुलो छिप्पेपछि त बनाउन सकिँदैन, कलिलै हुँदा चाहिँ त्यो तारसँगै जता जता अब आफूलाई कस्तो सेप दिन मन छ अल्गो बनाएर अलिकति बाङ्गो टेढो त्यस्तो गर्दा रहेछन् क्या। मैले हेरेको थिएँ, साह्रै मन पऱ्यो मलाई। अनि किम्बुको पनि बनाएको देखेकोले चाहिँ मलाई पनि मन पऱ्यो। अनि त्यही भएर बनाउनको लागि चाहिँ रोप्दैछु साथीहरू। My bonsai tree अरे क्या। ल किम्बु पनि रोपेँ। मान्छे फुल प्लान्ट रोपेर किम्बुको बोट पनि गमलामा। ल साथीहरू यो चाहिँ अब हेरौँ बनाउन सक्छु कि सक्दिनँ बोन्साई ट्री चाहिँ। अब यसमा चाहिँ मेरो यो डगीले खाइदिएर मेरो कति पालि घाटा लगाइदियो मेरो मनेहरूले, मेरो डगले। के गर्नु, पाल्न पनि रहर लाग्छ। सबै पोली ब्याग जति सबै खाइदिएर के हो छाराङ साँझ पर्यो। यो मेवाको बोट चाहिँ बारीमा लगेर रोपिदिनु पर्यो। यो चाहिँ हेर्नु न, यो अहिले त यहाँ अँधेरो भयो साथीहरू, रात परेको र कस्तो देखियो। कुनै दिन यो स्नेक प्लान्टको बारेमा कुनै दिन भन्नु पर्यो तपाईँहरूलाई। अहिले चाहिँ अब रोपिरहेको छु, मेरो भिडियो धेरै लामो नबनाउनु पर्यो। अहिलेको लागि चाहिँ यो एकदम महँगो खालको है, तर अहिले त अब स्नेक प्लान्टहरूको बारेमा धेरै नै कुरा खस्किरहेछ क्या, यिनीहरूको बेजोत भइरहेछ यो के भन्छ पण्डितहरूले। अनि यो टिकटकमा भाइरल हुनको लागि है बिचरा स्नेक प्लान्टहरूको चाहिँ यिनीहरूको महँगाइपन नै सबै घर खस्काइदिइरहेछन् क्या मान्छेहरूले भाइरल हुनको लागि, रोप्न हुँदैन भनेर। अनि आजकल त नर्सरीवालाहरूले भिडियो पनि हेर्छु कि कहिलेकाहीँ सबै। अहिले त स्नेक प्लान्ट हतपत किन्नै आउँदैन अरे। पहिला पहिला त कति धेरै मान्छेले खोज्न आउँथे, अहिले त स्नेक प्लान्ट खासै बिक्री हुँदैन भन्दै गरेको एक दुईवटा भिडियो देखेको थिएँ। बिचरा मैले त ठुल्ठुलो खालको चाहिँ मेरो मम्मीहरूले बाबाहरूले त्यस्तै अब भिडियो हेर्नु भएर चाहिँ निकालिदिनु भयो। मलाई निकाल निकाल भन्दै हुनुहुन्थ्यो। म चाहिँ एउटा भिडियो बनाउनु पऱ्यो, एउटा भिडियोमा चाहिँ सोध्नु पऱ्यो साथीहरूलाई के भन्नुहुन्छ, राय के दिनुहुन्छ भनेर अर्किरहेको थिएँ भिडियोको लागि। यसले टेर्दिनँ भनेर भरे मम्मीहरूले त सब निकालिदिनु भयो। ठुलो खालको चाहिँ दुईवटा भेराइटीको हुन्छ नि, ठुलो खालको, त्यस्तो चाहिँ निकालिदिनु भयो। यो सानो खालको भेराइटी चाहिँ मम्मीलाई थाहा छैन होला स्नेक प्लान्ट भनेर। अनि त्यो फेरि त्यही ठुलो खालको दुईवटा लोकल भेराइटीको ठुलो खालको भेराइटीको चाहिँ मान्छेले देखाउँदै यो स्नेक प्लान्ट रोप्नु हुँदैन, घरमा अशान्ति हुन्छ के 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 भनेर पुरै भाइरल थियो नि त। अनि त्यो दुईवटा चाहिँ निकालिदिनु भयो। मसँग अझै छ क्या यो सानो खालको भेराइटीको दुई तिन कलर तिन किसिमको, अनि छ उता उता छ अर्को पनि, तर तिनीहरू चाहिँ मम्मीहरूले नदेख्नु भएर यो चाहिँ स्नेक प्लान्ट हो भनेर मम्मीहरूलाई थाहा नभएर यिनीहरू चाहिँ निकाल्दै भन्नुभएको छैन। म पनि चुपचापै राखिरहेको छु होइन साथीहरू। त्यस्तो कुरामा त विश्वास, तर मैले सोचेको थिएँ एकचोटि चाहिँ सबै निकालेर बारीमा राखिदिन्छु, के चाहिँ हुँदो रहेछ, के चाहिँ परिवर्तन हुँदो रहेछ भनेर सोच चाहिँ राखेको छु। हेरौँ साथीहरू के हुन्छ है। ल साथीहरू, फाइनली अब रोपिसकेँ, यिनीहरूलाई पानी लाउनु पऱ्यो। मेरो मेवा अब अहिले त रात पऱ्यो, मेवालाई पनि यो सानो पोली ब्यागमा हालिराख्नु पऱ्यो। कुनै दिन त्यहाँ अब कुनै दिन होइन, अब भोलि भयो भने भोलि नै बारीमा, अहिले त अब बारी बारी जानु भएन, झमक्क परिसक्यो नि त, रात परिसक्यो। ए अनि सो साथीहरू यस्तै छ मेरो भिडियोहरू, कस्तो लाग्दैछ तपाईँहरूलाई? अब हेरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ, हजुरहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद मलाई सपोर्ट गर्नुभएकोमा। र अहिले चाहिँ अब म लाइभ पनि बस्दैछु साथीहरू, लाइभमा पनि आएर सपोर्ट गर्नुहोला। अब लाइभमा आएर सपोर्ट गर्नु नभ्याउनु भए पनि जस्ट लाइभ पोस्ट गरेकोमा चाहिँ अन गरेर भए पनि सपोर्ट मेरो चाहिँ एकदम डब्लुटीको लागि चाहिँ मैले लाइभ बस्नु थालेँ साथीहरू है। डब्लुटी साह्रै मेरो पुगेन है, एक वर्षमा पनि 100 मात्रै डब्लुटी हुनु भनेको चाहिँ लाजै मर्दो हो साथीहरू। अब अहिले चाहिँ अब सङ्घर्ष गरिरहेको छु साथीहरू, मेरो डब्लुटीको लागि चाहिँ लाइभ बसेँ भिडियोले मात्रै म नसक्ने रहेछु होइन डब्लुटी पुऱ्याउनको लागि, त्यही भएर लाइभ बस्न थालेको छु। सो साथीहरू मेरो लाइभ भिडियोहरू चलाइदिएर मलाई साथ सपोर्ट गर्नुहुन्छ भन्ने पूर्ण आशा छ। हजुरहरूलाई पनि सपोर्ट चाहिएको छ भने भन्नुहोला है। नयाँ साथीहरू, पुरानो साथीहरू त सपोर्ट गरिहाल्नुहुन्छ, नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि मेरो भिडियोमा चाहिँ यही भिडियोमा तपाईँहरूले म नयाँ हो सपोर्ट गर्नु भन्नुहोस्, म अवश्य कुदेर आउनेछु है। अब सब्सक्राइब मात्रै, च्यानल सब्सक्राइब मात्रै गरिदिनु भयो भने झट्ट आउन गाह्रो हुन्छ क्या साथीहरू। अनि कमेन्ट छोड्नुभयो भने त्यो कमेन्टबाट न्यू लेख्नुहोस्, न्यू फ्रेन्ड लेख्नुहोस्, अनि आइहाल्न सजिलो हुन्छ साथीहरू है। मलाई अब बोलाउँदै हुनुहुन्छ, सुन्नुभयो होला है मम्मीले, अब किन हो खाना त मैले पकाइसकेको थिएँ, खाजा खानको लागि होला साथीहरू। सो रात पऱ्यो, काली पनि देखिसकेँ म त। मान्छे त हुन त त्यति साह्रो गोरी त होइन, काली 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 नै हो, तर झन् रात परेर भिडियोमा त काली भइसक्यो साथीहरू। अनि सो साथीहरू अब लाइभ चाहिँ भरे बस्नु भ्यायो भने चाहिँ बस्छु भनेको छु। मेरो भिडियो हेरेर सपोर्ट गर्नुहोला, लाइभमा आउन भ्याउनुहुन्छ भने आउनुहोस्, गफ गरौँ साथीहरू। ओके, आजको लागि यति नै, बाई बाई साथीहरू। नयाँ साथीहरू मलाई मेरो च्यानललाई सब गरिदिनु होला। ओके बाई साथीहरू। ल पानी हालेर यिनीहरूलाई क्लिन क्लिन गर्दै साथीहरू एकदम चकाचक भए। राति भिडियो बनाउँदैछु, के गर्नु है, यस्तै छ पारा साथीहरू। ल मेरो इन्डिङ यिनीहरूलाई चाहिँ रोपिसकेपछिको बाद। ओके गाइस, मेरो फुल भिडियो हेरिदिनु भएकोमा सबैजनाले धेरै धेरै धन्यवाद। Thank you for watching my video. Bye bye guys.